मनपर्छ उहाँको सबै कुरा, फाइट, शब्दहरू, अब उहाँको सबै कुरा नै पहिल्यैदेखि नै हेर्थ्यौँ हामी।
पापीहरूलाई नाश पार्नुको लागि नरसिंह अवतार भएर निक्ल्यो।
भोलि स्याटरडे अब कुनै पनि हलमा आउन सक्छौँ, त्यस कारण दर्शकहरूले हामीलाई कुनै पनि हलमा पाउन सक्नुहुन्छ भोलि स्याटरडे। म त छोरी बनाउन गाह्रै छ होइन, यो चाहिँ एकदमै सर्ट नोटिस भयो, अलिकति समय दिनुहोस्। त्यो पनि होइन, हे भनेको चाहिँ नि तपाईँले चाहन्छु नि हिसाबबाट हे भन्नु हुँदैन क्या, हे चाहिँ आत्माबाट आउनुपर्छ। जब आत्माबाट हे आउँछ नि तब सुन्ने मान्छेलाई पनि त्यो आत्मामै गएर बित्छ के।
फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो,
तपाईँलाई?
राम्रो।
तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो एक्सन।
तपाईँहरूलाई कस्तो लाग्यो?
खतरा खतरा,
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो लाग्यो, एकदम रोएँ म त।
दामी दामी दामी, एकदम दामी।
कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो। के मन पर्यो? भनिदिनुहोस् न त।
साह्रै मन पर्यो हामीलाई त फिल्म पनि। राजा सरसँग बसेर फोटो पनि खिच्न पाएँ, त्यही खुसी लाग्यो।
श्रीमान श्रीमती हुनुहुन्छ जस्तो छ दुईजनामा राजेश हमालको फ्यान, ठुलो फ्यान को हो?
एकदमै मनपर्छ उहाँको सबै कुरा, फाइट, शब्दहरू, अब उहाँको सबै कुरा नै पहिल्यैदेखि नै हेर्थ्यौँ हामी। एकदम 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 पुरानो मान्छे धेरै वर्ष पछाडि आउनुभयो, धेरै खुसी लाग्यो देख्न पनि पाइयो। फिल्म पनि अहिलेको सामाजिक संसारमा जे होस् भएको नै अनुसारको बनाउनु भएको रहेछ। हेरेर जे होस् हामीलाई बोर लागेन, झन् हेर्न पाए हुन्थ्यो, झन् हेर्न पाए हुन्थ्यो भन्दा भन्दै सिद्धियो है, झन् खुसी लाग्यो क्या देखेर।
मलाई पनि एकदम खुसी लाग्यो, पहिलादेखि नै उहाँको खुसीमा हेरिराखिन्थ्यो, अनि अहिले त सँगै बसेर फोटो पनि हान्न पाइयो, त्योभन्दा खुसी केही पनि छैन।
होइन, अहिलेको जस जमाना अनुसारको फिल्म एकदम राम्रो
मेरो छोरी हुनुहुन्छ, उहाँले चाहिँ पहिल्यै चिनिराखेको थियो होला।
हेरिन हामीले खुसी लागेको थियो।
राजेश हमाललाई लाइभ भेट्न पाउनुभयो, के भन्नुभयो?
होइन, हामीले पायौँ पनि, अनि फिल्म
एकदम खुसी छौँ भन्नुभयो उहाँले पनि, तपाईँहरू आएर खुसी भयो भन्नु।
हामी फिल्म हेर्दा हेर्दा अगाडि उहाँलाई पनि देख्दाखेरि एकदम खुसी लाग्यो थियो, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
हवस् त, नमस्ते।
राम्रो लाग्यो, सुपर हिट हुन्छ।
सुपर हिट हुन्छ।
राम्रो छ, सबै राम्रो छ, पार्ट टू चाहिन्छ।
राम्रो पापीहरूलाई नाश पार्नुको लागि नरसिंह अवतार भएर निक्ल्यो। राजेश बधाई, एकदम कहिलेदेखि युगसम्मको कथाहरू एकदम राम्रो, बेस्ट। राजेश हमाललाई बधाई।
राजेश हमालको एकदम राम्रो
किनभनेदेखि होइन, धेरै पछि आएको फिल्म हो यो, त्यही पनि नरसिंह भएर पापीहरूलाई नाश गर्नुको लागि आएको छ त।
नामै काफी छ नरसिंह।
यस्ता नरसिंह देशमा फेरि आउनै बाँकी छ, आउनुपर्छ, आउनुपर्छ के, खालि प्रेम प्रेमिकाको मात्रै होइन कि।
तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो।
के मन पर्यो धेरै?
राजेश हमाल।
हजुरलाई?
ब्लकबस्टर, ब्लकबस्टर।
कस्तो लाग्यो? तपाईँहरूलाई?
राम्रो, राम्रो, धेरै राम्रो।
राम्रो। के मन पर्यो धेरै?
राजेश हमालको
राजेश हमाल को मन पर्यो तपाईँलाई?
प्रशान्त ताम्राकारको एक्टिङ चाहिँ बवाल।
कस्तो?
प्रशान्त ताम्राकार
बवाल लाग्यो। ओके, तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई चाहिँ के मन पर्यो धेरै?
मलाई राजेश हमालको चाहिँ नि एक्टिङ मन पर्यो।
हेलो।
हेलो, हेलो, नमस्कार सबैलाई, नमस्कार।
त्यसो भए कस्तो लागिरहेछ यो हलको माहौल? किनभने त अडियन्सहरूले जब हे हे गर्दै निस्किनु भएको छ नि, त्यति बेला कस्तो लागिरहेछ, अनि कति पछि यो मैले माहौल देखेँ भनेर भन्दाखेरि मनमा कस्तो हुँदो रहेछ?
होइन, एक किसिमको एक्साइटमेन्ट चाहिँ हुँदो रहेछ।
जय नरसिंह अवतार चलचित्र लामो अन्तरालपछि मैले गरेको छु। लामो अन्तरालपछि आफूले अभिनय गरेको चलचित्र दर्शकहरूसँगै बसेर हेर्ने मौका पनि पाएको छु। पहिला पहिला म थुप्रै गर्थेँ, अनि त्यो एक किसिमको नस्टाल्जिया पनि फर्केको छ र दर्शकहरू जसरी उत्साहित हुनुभयो त्यो देखेर चाहिँ नि म आफू एकदमै एक्साइटेड पनि भएँ। अब संवादमा, त्यहाँको चाहिँ नि दृश्यमा दर्शकहरू असाध्यै बग्नुभयो। हामीलाई के लागिरहेको थियो भने हाम्रो चलचित्रको मुख्यतः यसको कथावस्तु असाध्यै सशक्त छ क्या। अब यो कथावस्तुमा चाहिँ दर्शकहरू त्यही अनुसार बग्नुहुन्छ कि हुँदैन, त्यो कथालाई दर्शकहरूले फलो गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा कौतूहलता थियो। तर आज दर्शकहरूसँग हेर्दाखेरि उहाँहरू यसरी कथामा चाहिँ नि तल्लीन हुनुभयो, यसरी फोकस्ड हुनुभयो, कथा सँगसँगै बग्नुभयो, हरेक दृश्यलाई इन्जोय गर्नुभयो, विभिन्न भावनाहरूलाई इन्जोय गर्नुभयो। र एक्सनमा त मलाई यस्तो लाग्यो कि म पहिला आजभन्दा 20-25 वर्ष अगाडिको चलचित्र चाहिँ जुन गर्थेँ मैले, त्यो चलचित्र चाहिँ दर्शकहरूसँग फेरि हेरिरहेको छु जस्तो लाग्यो कि। अनि एकदमै रमाइलो लाग्यो। अनि अन्य कलाकारहरू पनि अब रिलेटिभली राजजी, अब सेनिसाजी होइन, अनि हाम्रो नीति र अन्यहरू जति पनि नेगेटिभ क्यारेक्टर गर्नुभएको छ, उहाँहरूको काम मैले अब कस्तो होला के होला जस्तो लागिरहेको थियो। सुटिङको अवधिमा त मलाई एकदमै चित्त त बुझिरहेको थियो, तर आज पर्दामा हेर्दाखेरि चाहिँ नि प्रत्येकले आफ्नो आफ्नो भूमिका यस्तो राम्रोसँग गर्नुभएको छ र हरेकलाई आफ्नो आफ्नो भूमिका चाहिँ एकदमै सुहाएको छ कि। अब सरोजजी भयो, उषाजी भयो, त्यहाँ मिर्साजी भयो, अर्जुनजी भयो, सबैलाई जुन जुन चरित्रमा उहाँहरू उभिनु भएको थियो त्यो चरित्रलाई चाहिँ उहाँहरूले एकदमै जीवान्त अभिनय गर्नुभएको छ। त्यो चाहिँ नि चलचित्रको असाध्यै सशक्त पाटो हो र म एकदम ह्याप्पी छु, दर्शकहरूले इन्जोय गर्नुभयो।
ओके, जस्तो कि यो भित्र जब तपाईँ जानुभयो, दर्शकको माहौल सबैले तपाईँलाई घेर्नुभयो, त्यो हेरिरहँदा पहिलाको कुन कुरा धेरै याद गर्नुभयो? कति कुराहरू झलझल्ली याद आयो होला नि?
अनि मलाई अत्यन्तै नै खुसी लाग्यो कि एउटा, किनकि कलाकारले को पनि कुनै कुनै एउटा अवधिपछि सायद अब दर्शकहरूले आफ्नो एउटा सम्झनामा मात्रै राख्नुहुन्छ कि भन्ने जस्तो लाग्थ्यो, तर उहाँहरूको सम्झनामा मात्रै नराखेर असाध्यै सम्झना ताजा रहेछ कि। अनि आज दर्शकहरू भनौँ न एउटा
कति सम्झना ताजा भयो होला नि?
उमेर पुगेको दर्शकबाट लिएर यङहरूबाट लिएर बालबालिकाहरूबाट लिएर सबैले चाहिँ यो चलचित्रलाई इन्जोय गर्नुभयो। मलाई असाध्यै प्रफुल्ल भयो, म असाध्यै एक्साइटेड पनि भएको छु। दर्शकहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब नरसिंह मलाई लाग्छ कि यसले एउटा रफ्तार चाहिँ पक्रेको छ।
हजुर, नरसिंहबाट कमब्याक गर्नुभएको छ, यो डिसिजन राइट भयो जस्तो लागेको चाहिँ छैन? आज यो हल भिजिट गरिराख्दाखेरि चाहिँ कति फिल गर्नुभयो?
होइन, अन्तिम त के हुन्छ भने हाम्रो डिसिजन राइट कहाँ हुन्छ भने दर्शकहरूले हाम्रो अभिनय, हाम्रो चलचित्र यदि रुचाइदिनु भयो भने त्यो बेलामा चाहिँ डिसिजन राइट भयो जस्तो लाग्छ। आज हेर्दाखेरि चाहिँ डिसिजन राइट नै भयो जस्तो लाग्यो, किनकि सुरुवातमा अब दुविधा त भइहाल्छ, एउटा लामो अवधिपछि गरिरहेको चलचित्र कस्तो होला के होला, ठिक भयो कि भएन, नगरे भए हुन्थ्यो कि सायद भने जस्तो हुन्छ। तर अन्तिम परिणाम भनेको अब दर्शकहरूले यसलाई असाध्यै खुला हृदयका साथ स्वीकार्नु भएको छ। अब त्यो देखिसकेपछि चाहिँ नि सही सही डिसिजन, राइट डिसिजन।
राइट राइट के कुरा गरिरहँदा होइन, अब यतिका वर्षपछिको यो माया देखिरहँदा जुन प्रकारको माया थियो त्यो देख्दा चाहिँ ढिलो पो कमब्याक गरेछु कि क्या होला, छिटो गर्नु पर्थ्यो कि भन्ने फिल भयो कि भएन तपाईँलाई?
त्यही त। तर अब जे हुन्छ ठिकै हुन्छ होइन, हरेकको चाहिँ एउटा समय हुन्छ होइन, हरेकको एउटा समय हुन्छ भन्छ नि, एउटा समय से पहले और भाग्य से अधिक के पनि हुँदैन भनेर, कुछ नहीं मिल्ता है।
अलिक छिटो गर्नुपर्ने रहेछ, कुछ नहीं मिल्ता।
त्यही नै हो
भाउजूलाई कहिले हेराउने त फिल्म?
होइन। अस्ति हामी ट्रायल सो गएको थियौँ मधु र म होइन, स्पेसली हामी रातिको सोमा गएको थियौँ, तर दुर्भाग्यवश के हो भने हामीले खालि हाफ टाइमसम्म मात्रै हेर्न सक्यौँ। त्यसपछिको चाहिँ त्यति तयार नै भइरहेको थिएन। हामी कुर्यौँ कुर्यौँ, राति 1 बजीसम्म पनि कुर्यौँ, तर त्यो लास्टमा चाहिँ त्यो रेडी नै हुन सकेन अनि आधा मात्रै हेरेर आयौँ। सो मधुले आधा मात्रै हेरेको छ, आधा हेर्न बाँकी छ
अब कहिले देखाउने त? भाउजू त एक्साइटेड हुनुहुन्छ होला नि त फिल्म हेर्नको लागि।
होइन, उसलाई ल्याउनु पर्छ। भोलि स्याटरडे अब कुनै पनि हलमा आउन सक्छौँ, त्यस कारण दर्शकहरूले हामीलाई कुनै पनि हलमा पाउन सक्नुहुन्छ भोलि स्याटरडे।
भनेपछि भोलि मधु भाउजू र राजेश दाईलाई सँगै देख्न पाउँछौँ हामीले,
श्रीमान श्रीमती सँगै बसेर हेर्न मन छ।
त्यसको मजा बेग्लै छ नि होइन, आफ्नो परिवारसँग, आफ्नो श्रीमतीसँग।
मजा बेग्लै।
दर्शकहरूले पनि त्यही भन्छु म, आफ्नो श्रीमती आफ्नो परिवारसँग अवश्य पनि आएर हेर्नु होला, म पनि हेर्छु।
अझ परिवार थपेर छोरी पनि आउनु भएको भए है अझ रमाइलो हुन्थ्यो।
त्यही त, अब भोलिसम्म त छोरी बनाउन गाह्रै छ होइन। यो चाहिँ एकदमै सर्ट नोटिस भयो, अलिकति समय दिनुहोस्, त्यो पनि हुन्छ।
जस्तो कि अब समय थियो नि त फिल्ममा, अब छोरीको बाबा बन्नु भएको छ, त्यो बनिरहँदा रियलमा पनि छोरीको बाबा बन्न रहर चाहिँ कति लाग्यो तपाईँलाई? लाग्यो कि लागेन?
होइन, अब सिनेमामा गर्दाखेरि आनन्दै लाग्छ। अब रियल लाइफको त आफ्नै एउटा योजना हुन्छ, आफ्नै एउटा प्रक्रिया हुन्छ होइन, त्यो त छ नि।
दर्शकहरू कुर्नलाई एकदम अब चाहिँ अति भइसक्यो भनिसक्नु क्या तपाईँको योजना।
हो, ढिलो आउँछ, एकदम तगडै आउँछ, कडा भन्दा पनि तगडै आउँछ।
कडा
नरसिंह पार्ट 2 को लागि पनि धेरैजनाले भनिराख्नु भएको छ, के भन्नु?
माग गरिसक्नु भएको छ।
होइन, यो चलचित्र हेर्दाखेरि दर्शकहरूलाई त्यो पनि लाग्छ कि यसको अन्तिम दृश्य हेर्दाखेरि दर्शकहरूलाई यस्तो लाग्छ कि अब अर्को सुरुवात भयो कि भने जस्तो पनि फिल हुन्छ कि। त्यसले गर्दाखेरि पनि हो, एउटा अध्याय सकिएर अर्को अध्याय सुरु भयो कि भन्ने किसिमको चाहिँ नि भाव चाहिँ दिइरहेछ दर्शकहरूले।
ओके, एउटा लास्ट क्वेसन, अब राजेश हमालको कमब्याक चाहिँ सधैँभरि हुनु पर्यो भनेर अडियन्सहरूको माग छ, हजुरको के छ चाहना?
होइन, म त कलाकार हो नि, मलाई त गर्न मन लाग्छ। अब दर्शकहरूलाई म भिन्दा भिन्दै भूमिकामा भिन्दा भिन्दै किसिमको विषयवस्तुमा अवश्य पनि पस्किनेछु, प्रयास रहनेछ।
यो कमब्याक गरिराख्दा चाहिँ कतिको गाह्रो भयो, कतिको स्ट्रगलहरू फेस गर्नुभयो तपाईँले होइन? एकदम दमदार देखेको छ नि यो लुक्स हेर्दाखेरि, पोस्टर हेर्दाखेरि नै मुभी त झन् दामी छ होइन? कतिको स्ट्रगलहरू फेस गर्नु पऱ्यो तपाईँले? धेरै लङ टाइमपछि कमब्याक गर्नुभएको छ, कतिको गाह्रो भयो तपाईँलाई?
होइन, सबभन्दा गाह्रो चाहिँ नि अब डिसिजन दिनुको लागि एउटा अन्तरालसम्म नगरिरहँदाखेरि गर्ने कि नगर्ने, अब त्यही अनुसार चाहिँ गर्न सकिन्छ कि सकिँदैन, कथावस्तु ठिक हुन्छ कि हुँदैन, फेरि दर्शकहरूको स्वाद पनि चेन्ज भइसकेको छ, दर्शकहरूको दृष्टिकोण चेन्ज भएको छ। त्यस कारण सबभन्दा अप्ठ्यारो, सबभन्दा डिसिजन गर्न गाह्रो चाहिँ नि गर्ने कि नगर्ने भन्नेमा हाम्रो दिवाकरजी र टिम आउँदाखेरि। र त्यस पश्चात मलाई कहानी सुनेपछि चाहिँ मलाई लाग्यो कि अब योभन्दा बेटर के हुनसक्छ कमब्याकको लागि होइन। अब यो कहानी यतिका लामो अन्तरालपछि जुन एउटा भूमिकामा मलाई उभ्याएको छ, यही नै ठिक होला भनेर गरेँ। अब दर्शकहरूको प्रतिक्रिया अत्यन्तै नै राम्रो छ। आज पहिलो दिन हो, भोलि शनिबार हो, दर्शकहरू अवश्य पनि आउनुहुन्छ। त्यस पश्चात हामी नेपालको विभिन्न ठाउँमा पनि जान्छौँ दर्शकहरूलाई प्रत्यक्ष भेट्न, पूर्व पश्चिम जान्छौँ। खुसी लागिरहेछ आफ्नै चलचित्र लिएर विभिन्न ठाउँमा दर्शकहरूलाई भेटघाट गर्न पाउँदाखेरि।
आज हामीले दिनभरि एउटै वर्ड कानमा गुन्जिरहेको छ, हे जो पनि आउनुहुन्छ यही भनिदिइरहनु भएको छ। तपाईँबाट सुन्ने सौभाग्य मिल्ला अहिले थोरै।
होइन, हे भनेको चाहिँ नि तपाईँले चाहन्छु नि हिसाबबाट हे भन्नु हुँदैन क्या, हे चाहिँ आत्माबाट आउनुपर्छ। जब आत्माबाट हे आउँछ नि तब सुन्ने मान्छेलाई पनि त्यो आत्मामै गएर बित्छ के। चाहन्छु नि हेले काम चल्दैन।